मतर्फको लागेको खर्च रकमहरू हिसाब किताब उहाँहरूले बुझाइदिए। उहाँहरूले त्यस पछाडि के गर्नुभयो, कति गर्नुभयो, अझसम्म खै मलाई पनि थाहा छैन कि पारदर्शी यो भयो भन्ने पनि मलाई लाग्दैन र उहाँहरूले देखाउनु पनि भएको छैन जस्तो लाग्छ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडिरहने हे चरीपन, दुनियाँलाई निहाल त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अनि सँगसँगै जतिखेर अशोक दर्जीको घर शिलान्यास भएको दिन थियो, त्यही दिन चाहिँ भुइँकटरे भाइ इस्माइल धिमाल चाहिँ हामीले स्कुलमा ल्याउन सफल भयौँ। त्यो दिनदेखि निरन्तर स्कुलमा भुइँकटरे भाइ चाहिँ पढिराखेको छन्। टङ्कैसँग मेरो अपडेट छैन उहाँसँग, किन उहाँ एकदमै बिजी पनि हुनुहुन्छ, देश विदेशमा साङ्गीतिक कार्यक्रममा हुनुहुन्छ। मैले भेट्न पनि चाहिराखेको छु, धेरै कुराहरू बातचित गर्नुपर्ने जरुरी पनि छन् कति कुराहरू, त्यस कारणले गर्दा अहिले भेटघाट चाहिँ भएको छैन। अब यस्तो कुराहरू छ कि अब प्रेम चिज यस्तो प्रेममा यस्तो अशोक दर्जी र भुइँकटरे बिचको एउटा प्रगाढ छ नि, जुन प्रेम त्यो हामीले फिल गरेर थाहा हुँदैन क्या।
रङको लागि चाहिँ आउनुभएको छ, म सहयोग गरिदिन्छु भनेर, तर हामीले घर सुरु गरेका छैनौँ, त्यो हामीले चाहिँ आग्रह गर्ने चाहिँ योजना छ।
अशोक दर्जी जब स्कुलमा आउँदा चाहिँ अब जो सडकमै थियो बालक, त्यसपछि स्कुलमा ल्याइयो, ल्याइसकेपछि 3 महिना बादमा चाहिँ अहिले काठमाडौँ छ। उसको नानीहरू पनि छोरीहरू पनि मैले पढाउनलाई स्कुलमा मेरो आफ्नै स्कुलमा जोइन गराएको थियो। बिचमा चाहिँ उहाँको अशोक दर्जीको बाबाले चाहिँ म आफ्नै छोरीहरू म आफै पढाउँछु, म आफै एबल भएँ भन्ने खालको कुरा गरिसके पछाडि मैले 2 महिना पछाडि स्कुलबाट चाहिँ मैले बिदा गर्नुपऱ्यो। अनि अहिले नानीहरू घरमै हुनुहुन्छ सायद। अनि अशोक दर्जी चाहिँ अहिले काठमाडौँ पढ्न आउनु भएको छ।
यो कुरो चाहिँ उहाँहरूले पटक पटक हामी पारदर्शी गर्छौँ, हामी सार्वजनिक गर्छौँ भन्नुभएकै हो। आर्थिक सम्बन्धीको पहिले पनि कुरा उठेकै हो र आर्थिक सम्बन्धी त्यो घर फर्निचर बाहेक मेरो, किनभने मैले चाहिँ बिल्डिङ कन्स्ट्रक्सनसम्म गरेर झ्याल ढोकासम्म लगाइदिएँ, त्यतिसम्म मैले गर्दाखेरि 11 लाख समथिङ पुगेको थियो। त्यसमा टिन र रङ हो पछिको।
सुरुमा मैले केही अनुहार चिनेको अनुहारलाई दर्शकहरूले धेरै चिन्नु भएको छ। आज झापाबाट भुइँकटर भनेर चिनिन्छ इस्माइल धिमाल, त्यसै गरी दीपक सर हुनुहुन्छ, दीपक नेपाली, त्यसै गरी हाम्रो वाइवा सर आउनु भएको छ। सँगसँगै अरू को को हुनुहुन्छ नचिनेको अनुहारलाई म चिनाउँछु। छेउमा वान लेग डान्सर रोमा नेपाली पक्कै पनि चिन्नु भएको छ, मैले त्यही भएर अन्त प्रिन्सिपल सर हुनुहुन्छ र अरू साथीहरू पनि हुनुहुन्छ कलेजको तर्फबाट।
Chairman sir,
पहिला सरबाटै परिचय मागेँ।
म रोहिणी प्रसाद चौलागाई, Morgan इन्टरनेसनलको chairman.
Morgan Inter College chairman.
Chairman sir.
म दिपेन्द्र भण्डारी, यस कलेजको प्रिन्सिपल।
ओके, अब यहाँ दुईजना भाइहरू पनि हुनुहुन्छ। अघि केही भनिरहँदाखेरि आज भुइँकटरलाई सपोर्ट गर्ने अर्थात् हेल्पको लागि जति पनि अहिले कोअर्डिनेसन गर्नुभएको छ उहाँले गर्नुभएको छ भन्ने मैले सुनेँ। अरू कुरा के के हो? नाम सर भन्नुहोस्।
मेरो नाम दिपराज उप्रेती। अहिले म घर चाहिँ बनाइरहेको अनि अहिले आएको।
जस्तो यो पनि थोरै भनिदिनुहोस् न, कसरी कोअर्डिनेसन गर्नुभयो? यहीँभित्रकै विद्यार्थीहरूबाट पैसा उठाउनुभयो अथवा अरू के हो?
यहीँभित्रकै हो। एउटा मैले प्रश्न गरेको थिएँ होइन, त्यस्तो हिसाब निकालेको थिएँ, सरसँग आग्रह गरेँ, सरले एउटा साथ दिनुभयो, अब गर न बाबु यस्तो गर्नुभयो भने गर भनेर सरले साथ दिनुभयो। अनि त्यसपछि मैले कलेजमा कुरा निकालेँ, सम्पूर्ण साथीहरूलाई भनेँ, साथीहरूले पनि ल हुन्छ हामी गर्छौँ भनेर सहयोग गर्नुभयो। 10-20 रुपियाँ जति होस् सहयोग, होइन, सम्पूर्ण साथीहरूले सहयोग गर्नुभएको थियो।
ओके, अब एकचोटि त परिचय गर्नुहोस् पहिला। तपाईँको नाम?
मेरो नाम सुमित श्रेष्ठ।
सँगै
म बाह्रमा हो, म चाहिँ झापाबाट हो, तर म यहाँ सानोकोसी।
ओके, अब सुरुमा भुइँकटरको कुराकानीहरू पहिला जोडौँ, किनकि अशोक दर्जीका साथी भनेर चिनिन्थ्यो बाल गायक, र अशोकले गाएको अर्को गीतमा पनि उहाँले अभिनय गर्नुभएको छ। अहिले त बाल कलाकार उहाँ पनि हुनुभएको छ, अभिनय गरिरहनु भएको छ। यो अथवा कि उहाँको घर बनाउनुको लागि आज यो सहयोग गरिरहँदाखेरि घरको कहाँ पुगेको छ काम, अथवा सुरु गरियो कि नै, अथवा पैसा नै पुगिरहेको छैन कि अझै पनि, कहाँसम्म पुग्यौँ पहिला हामी पूर्ण वायुसँग
धन्यवाद भाइ। यो कटरे भाइको घर बनाउने हाम्रो कम्तीमा 10, 12, 13सम्म लाखसम्ममा हामीले बोलाएका हौँ। तर अहिले जग्गा खरिद गर्दाखेरि 5,25,000 तिर्न पर्यो 10 धुरमा। त्यसमा 3 धुर चाहिँ जग्गादाताले दिनुभएको छ। उहाँको नाम म लिन चाहन्छु, नारायण धिमालज्यू हुनुहुन्छ। जम्मा हाम्रो जग्गा 10 धुरको दाम चाहिँ 7.5 लाख भयो। त्यसमा हामीले 5,25,000 तिर्न पर्यो। हिजो अस्ति हामीले बैना गरिसकेका छौँ।
र अब हाम्रो घर निर्माण सुरु चाहिँ असोजको पहिलो हप्तामा गर्ने योजना छ। त्यहीभित्र हामीले घरको यो नक्सा पनि तयार गर्ने योजना छ।
जस्तो अशोकको घरको छेउछेउमै थियो है, नजिकै छ, अहिले जग्गा कहाँनिर छ तपाईँ?
हजुर,
त्यही हो।
त्यहाँभन्दा अलिकति पश्चिम करिब करिब 1.5 किलोमिटर आउनुपर्छ, तर त्यो ताराबारी भन्ने हाम्रो राजमार्गमा पर्छ। त्यहाँदेखि 1.25 किलोमिटर उत्तर पिच छ। त्यहाँदेखि अलिकति भन्दाखेरि 100 फिट जस्तै, 100 फिट जस्तोमा उहाँको घडेरी छ, स्कुल छ, त्यहाँ बजारै छ, त्यहाँ अति राम्रो छ। र त्यो अशोक दर्जीको घर छेउछाउ किन्नलाई हामीले बहुत कोसिस गऱ्यौँ, किनभने पहिले नै अब मिडियामा सुनिहाल्नु भएको थियो होला, 4 लाखको जग्गालाई 5 लाख तिर्न पर्यो। त्यस्तै त्यहाँ चाहिँ अब के भन्नु होइन, धेरै महँगो भयो। अब नाम नलिउँ, त्यहाँको दर पनि नलिउँ, धेरै महँगो भयो, हामीले किन्न सकेनौँ। र धेरैचोटि प्रयास गऱ्यौँ, धिमाल समुदाय त्यहाँका स्थानीय हामीले सबै मिलेर गर्दाखेरि चाहिँ अहिले ताराबारी उत्तरमा डिपु भन्ने चोकमै हामीले त्यहाँ किनेका छौँ। त्यहाँ स्कुलहरू पनि छ, बजार छ, पिच छ, नजिक छ, धेरै सुविधा छ उहाँहरूको लागि।
घर चाहिँ कस्तो बनाउन सोच्नुहुन्छ, कति कोठा भएको अथवा?
अहिले हामीले हाम्रो टार्गेट अनुसार 3टा कोठा, किचन र टोयलेट फरक बनाइदिने, अलिक अशोक दर्जी जत्रो लागतमा होइन, त्यही गर्दै जाँदाखेरि 12-13 लाखमा हामी सक्ने योजना छ।
ओके, अशोक दर्जीको घर पनि निर्माण समितिको अध्यक्ष नै रहेर तपाईँले काम गरिदिनु भयो, त्यो विषयमा पनि धेरै नलेज भयो होइन, सकेसम्म खर्चहरू कटौती गर्दै गरिन्छ भन्ने कुराहरू।
हजुर हजुर हजुर।
सहयोग चाहिँ कतिको जुटेको छ? जस्तै सिमेन्टमा सहयोग गर्ने भन्ने हुन्छ, कुनै कुनै बिजुलीहरूमा हुन्छ, त्यहाँ गर्नेहरूमा केही भन्नुभएको छ, कोही आउनु भएको छ सहयोग गर्न?
अहिलेसम्म आउनुभएको छैन। रङको लागि चाहिँ आउनुभएको छ, म सहयोग गरिदिन्छु भनेर, तर हामीले घर सुरु गरेका छैनौँ। त्यो हामीले चाहिँ आग्रह गर्ने चाहिँ योजना छ, हाम्रो समितिले एकचोटि आग्रह गर्ने उहाँहरूलाई भन्ने योजना छ।
ओके, अहिले फेरि तपाईँसँग आउँछु क्वेसनमा। पहिला अब दिपक सरलाई पहिला क्लियर गरौँ। सुरुवातमा यता सुरुवातमा अशोकसँग पढाइको सन्दर्भमा आएर बेथेल एकाडेमी पनि एउटा चर्चामा रह्यो, राम्रो काम गरेर चर्चामा पक्कै पनि रह्यो, किनकि अशोक सँगसँगै अरूका अशोकका बहिनी दिदी त्यसै गरी भुइँकटर भाइलाई पनि पढाउनु भएको थियो, अहिले पनि पढाइरहनु भएको छ उहाँहरूलाई। यस्तो अर्थमा कि अहिले पनि अब भुइँकटरलाई पढाइरहँदाखेरि तपाईँ यति भनिदिनुहोस्, भुइँकटरको कहिलेसम्म कति लेभलसम्म पढाइदिनु हुनेछ अरू कुरा, र अशोक दर्जीको बहिनीहरू पनि अहिलेसँगै हुनुहुन्छ कि नै स्कुलमा के छ?
अशोक दर्जी जब स्कुलमा आउँदा चाहिँ अब जो सडकमै थियो बालक, त्यसपछि स्कुलमा ल्याइयो, ल्याइसकेपछि 3 महिना बादमा चाहिँ अहिले काठमाडौँ छ। उसको नानीहरू पनि छोरीहरू पनि मैले पढाउनलाई स्कुलमा मेरो आफ्नै स्कुलमा जोइन गराएको थियो। बिचमा चाहिँ उहाँको अशोक दर्जीको बाबाले चाहिँ म आफ्नै छोरीहरू म आफै पढाउँछु, म आफै एबल भएँ भन्ने खालको कुरा गरिसके पछाडि मैले 2 महिना पछाडि स्कुलबाट चाहिँ मैले बिदा गर्नुपऱ्यो। अनि अहिले नानीहरू घरमै हुनुहुन्छ सायद। अनि अशोक दर्जी चाहिँ अहिले काठमाडौँ पढ्न आउनु भएको छ। अनि सँगसँगै जतिखेर अशोक दर्जीको घर शिलान्यास भएको दिन थियो, त्यही दिन चाहिँ भुइँकटरे भाइ इस्माइल धिमाल चाहिँ हामीले स्कुलमा ल्याउन सफल भयौँ। त्यो दिनदेखि निरन्तर स्कुलमा भुइँकटरे भाइ चाहिँ पढिराखेको छन्। त्यस्तो अवस्था छ सर।
कति कति स्कुलमा पढाउने भन्ने कुरा गर्नुभयो उहाँलाई?
विद्यालयमा कम्तीमा पनि मावि भनेको त अहिले त +2लाई पनि जोडिहाल्छ, एसएलसी मात्रै होइन, अब त +2 पढ्ने कुरा छ। अब +2सम्मको उसको चाहिँ पढाइ विद्यालयमा हुन्छ।
जस्तो अशोकको साथी भनिरहँदाखेरि अशोकसँग अब हुन्छ नि तपाईँहरू अलि टङ्कजीसँग पनि तपाईँहरूको अलिक कुराकानी हुन्छ हुँदैन, के हुन्छ खास? अशोक एकातिर छन्, भुइँकटर एकातिर हिँडिरहनु भएको छ होइन, त्यो कतिको तालमेल छ, भेट गराउनु भएको छ कि नै के छ?
अस्ति घर उद्घाटन सत्रमा चाहिँ कार्यक्रममा चाहिँ हामी भेटघाट भएको थियौँ, भाइसँग भेटघाट भएको थियो। अलिक पछाडि चाहिँ टङ्कजीसँग मेरो अपडेट छैन उहाँसँग, किन उहाँ एकदमै बिजी पनि हुनुहुन्छ, देश विदेशमा साङ्गीतिक कार्यक्रममा हुनुहुन्छ। मैले भेट्न पनि चाहिराखेको छु, धेरै कुराहरू बातचित गर्नुपर्ने जरुरी पनि छन् कति कुराहरू, त्यस कारणले गर्दा अहिले भेटघाट चाहिँ भएको छैन। अब यस्तो कुराहरू छ कि अब प्रेम चिज यस्तो प्रेममा यस्तो अशोक दर्जी र भुइँकटरे बिचको एउटा प्रगाढ छ नि जुन प्रेम, त्यो हामीले फिल गरेर थाहा हुँदैन क्या। उसले घरिघरि अशोक दर्जीको नाम लिइराख्ने, सम्झिराख्ने त्यो अवस्थाहरू छ। तर अहिलेको समयमा अशोक दर्जी काठमाडौँ पढिराख्दा मलाई लाग्छ अशोक दर्जी भोलिका दिनमा राम्रै हुन्छ, बनाउनुपर्छ। हामीले यो देशको एउटा गहनाको रूपमा अशोक दर्जीलाई इस्टाब्लिस गर्नुपर्छ। र कला र क्षमता कसैले जान्दैन अर्काको अनुहार हेरेर। आज अशोक दर्जी सँगसँगै भाइ भुइँकर एउटा राम्रो खालको एक्टिङ गर्ने क्षमता भएको बच्चा हामीले पायौँ, उसको म्युजिक भिडियो पनि हामीले हेरेका छौँ। र त्यस कारणले गर्दा यी दुवै नानीको लागि हामीले हाम्रो तर्फबाट गर्नुपर्ने, म त सधैँभरि अशोक दर्जी जबसम्म एबल हुँदैन तबसम्म प्यारेन्ट्स छु, एजुकेसनको रूपमा मैले गर्नुपर्ने सहयोग गर्न चाहन्छु भनेर धेरैपल्ट भनेको छु। र अहिले चाहिँ भाइ भुइँकटरे मसँग पढिरहेछ।
ओके, अब सन्दर्भ यहीँको पनि म थोरै जोड्छु। अहिले सरहरूसँग एकछिनमा कलेजको विषयमा र सामाजिक कार्यमा अगाडि बढेको विषयमा कुराकानी गर्छु। तर कति सहयोग गरियो आज काठमाडौँ आएर यहाँ, किनकि विद्यार्थीहरूबाट पैसा उठाइरहनु भएको छ, लाखौँ लाखको कुरा त पक्का पनि छैन, किनकि विद्यार्थीहरूले पनि आफ्नो सानसानो केही खाजाको कटौती गरेर सहयोग गर्नुभयो होला। कहिलेदेखि लाग्नु भएको थियो अनि कति सहयोग गर्नुभएको छ?
अनि 4 दिन भयो होइन, 4 दिन लाग्यो, लगातार लाग्यो। अनि हामी हाम्रो कलेजमा कम्तीमा पनि 20-22सम्म उठेको थियो। अनि त्यसपछि हामी गएर बाहिर रत्न पार्कमा पानी बेचेर अब उसको लागि पैसा नपुगेर है हल्का धेरै बनाऊँ भनेर पानी बेचेका थियौँ। हाम्रो 15 जना ग्रुप हो। अनि सरसँग भने सरले स्कुल बस कलेज बसबाट छोडिदिनु भयो होइन। त्यहाँ छोडेर अनि हामीले आफ्नै आफ्नो कलेज ड्रेसमै त्यहाँ रत्न पार्कमा भुइँकटरको लागि भनेर उसको नाम अब एक्ज्याक्टली थाहा थिएन होइन, अब भुइँकटरको लागि गरिदिनु पऱ्यो भनेर हामीले भनेको थियो। सबले पानी पनि किनिदिनु भयो होइन, कसैले बुझ्नेले त्यस्तो किन्नुभयो, कसैले के भन्छ अब आफूले खानको लागि गऱ्यो यताउता पनि भनेर भनेको थिएँ होइन। अब त्यो कुरालाई हामीले माइन्ड पनि दिने कुरा हुँदैन होइन, भन्नेले भन्दै गर्छन्, अब काग कराउँदै रहन्छ पिना सुक्दै रहन्छ भन्छ नि, त्यस्तै हो कि हामी आफ्नो कामतिर लागिरहन्छौँ। उनीहरूले जे भन्यो नि जसले जे भन्यो नि त्यो कुरामा हामी विश्वस्त छैन। त्यो भएर सम्पूर्ण हाम्रो साथीहरू 15 जनाको टिम हो होइन, 15 जनाको टिमले गएर त्यहाँ पानी सानी बेचेको थियो। टोटल कलेजमा उठेको भने हाम्रो 22,000सम्म हो।
22,000। अनि उताबाट उठेको पनि सबै गरेर 22,000 भन्नुभयो? 22,000।
22। अनि यता अहिले कलेजले नै हालेको थियो होइन, 5 लाख 27सम्म भएको थियो हाम्रो। 27मा यताउता खर्च भएर अहिले 25 भयो। अनि त्यो 3,000 अब दिदीलाई दिएको थियो होइन, ट्रान्सफर दिदीलाई, अनि 22,000 घरको लागि।
कसरी जोडिन पुग्नुभयो त उहाँलाई, कसरी थाहा पाउनुभयो के हो?
अब युट्युबमा सर्च गरेर भिडियो हेरेर होइन, उसको पारिवारिक अवस्था हेरेर अनि त्यसपछि हुन्छ नि मन छोएर होला सायद त्यस्तो काम अब गर्ने एउटा उत्साह बढ्यो होइन। हामी पढ्दाखेरि त्यस्तै कुराहरू अगाडि बढाइदियौँ होइन।
ओके, अब मोर्गन कलेज भनिरहँदाखेरि मोर्गन कलेजसँगले कतिको योभन्दा अगाडिको कुराकानीहरू, जसरी अहिले विद्यार्थीहरूले, तपाईँकै विद्यार्थीहरूले कोर्डिनेसन गरेर सहयोग गरिरहनु भएको छ, योभन्दा अगाडिको पनि थोरै सम्झाउनु छ त, के के भइरहेको थियो, कतिको एक्टिभिटिज कति गर्नुभएको छ?
मोर्गन कलेजले यस्ता धेरै एक्टिभिटिज गर्छ। मैले तपाईँलाई अघि भने नि, जस्तै हामी स्वास्थ्यमा गर्छौँ, शिक्षामा गर्छौँ, स्कलरसिप दिने ठाउँमा गर्छौँ, अरू सरसफाइ अभियान गर्छौँ, बाढी पीडितहरूलाई गर्छौँ, ट्राफिक कामहरू, ट्राफिकलाई व्यवस्थित गर्ने कुराहरू गर्छौँ। थुप्रै कामहरू हामी रेगुलरली गरेर हुन्छौँ। जस्तै त्यसमध्ये यो एउटा सानो जमर्को हामीले भाइ बहिनीहरूले उनीहरूले गर्न चाहेको हुनाले हामीले सुरु गरिदिएको हो। पछिका दिनमा भोलि उनीहरू यस्तो भाइ बहिनीहरूले भोलि पढ्न पाए, पढ्न चाह्यो भने, जस्तै एउटा आँपको बीज तपाईँ तराईमा बस्ने मान्छे त्यसलाई एउटा ढुङ्गामा फालिदियो भने त्यो त्यहीँ कुहेर जान्छ। राम्रो मलजल, राम्रो उचित इन्भाइरोमेन्ट दियो भने त्यो ठुलो रुख र वृक्ष बन्छ, त्यसले ठुलो फलहरू फलाएर सारा संसारलाई फल दिन्छ। त्यस्तै किसिमले उनीहरूले उचित इन्भाइरोमेन्ट पायो भने भोलिको राम्रो नागरिक बन्न सक्छन्, भोलि उनीहरू चाहिँ विद्वान बन्न सक्छन्, पाइलट बन्न सक्छन्, डक्टर बन्न सक्छन्, इन्जिनियर बन्न सक्छन्, मन्त्री बन्न सक्छन्। त्यो सबै सम्भावनाहरू स्टुडेन्टसम्म जत्तिकै छ त्यत्तिकै यस्तो दुःख गरेको मान्छेहरू पनि हुन्छ। त्यस कारण त्यस्तो अवसर पनि हामीले हेर्छौँ। यस्ता हामीले थुप्रैलाई गरिरहेछौँ। जस्तै हामी कहिले स्कलरसिपकै सेन्समा हामी दलितलाई पनि गरिरहेका हुन्छौँ, दुर्गम जातलाई पनि गरिरहेका हुन्छौँ, अर्को यो मार्जिनलाइज्ड फ्यामिलीहरूलाई पनि गरिरहेका हुन्छौँ। यस्ता थुप्रै सेन्सहरूमा हामीले यो कामहरू गरिरहेका हुन्छौँ। आउँदो दिनमा थुप्रै हुन्छन्। जहाँसम्म उनको घरबासको कुराहरू छ, हामीले पनि अब सम्भव भएसम्म हामी आफै पनि आएर त्यहाँ भिजिट गर्छौँ। केही सम्भव भयो भने हामीले पनि केही सक्ने कुराहरू सपोर्ट गरौँला, सम्भव नभए पनि हामीले सानो सहयोग गरेका छौँ। यो पनि एउटा जमर्को हो कि धेरैले थुक्दा नदी बन्छ, एक्लै थुक्यो भने सुक्छ भने जस्तै यो चाहिँ यस्तै सपोर्टहरू 5-10 ठाउँमा हुने बेला अहिले 12-15 लाख रुपियाँ सजिलै जम्मा हुन सक्ने, उनको घरबास बन्न सक्ने, उनको पिसफुल्ली सेटलमेन्ट हुन सक्ने कुराहरू हामी देखिरहेका छौँ। अब सरहरूले पनि एउटा अभियान चलाउनु भएको छ, मलाई लाग्छ अरू साथीहरूले पनि एकदम पोजिटिभली धेरै सपोर्ट गरिराख्नु होला भन्ने मैले लागेको छु। नगरेको रहने पनि यो मिडिया मार्फतमा के भन्न चाहन्छु भनेपछि सहयोग लिने र दिने बिचको संयोग जुट्नुपर्छ। भोलि मलाई आज 20-25 हजार सहयोग दिएर मलाई सहयोगको जरुरी छैन। आज भुइँकटरलाई 100 रुपियाँ दिए पनि त्यसको ठुलो अर्थ छ। साथीहरूले उसलाई चाहिँ सपोर्ट गर्नुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। त्यो एउटा इम्पोर्टेन्ट छ उनको सेटलमेन्टका निम्ति, एजुकेसनको निम्ति, उनको करियरको निम्ति, सबै दृष्टिकोणले त्यो राम्रो छ। मैले फेरि पनि भने एजुकेसनको अर्थमा हामीले केही सपोर्ट गर्नु पऱ्यो भने मोर्गन कलेज जहिले पनि जोइन्टली उनलाई सपोर्ट गर्ने कुरामा जहिले पनि तयार छ।
जस्तो यदिको प्रश्न जोडेँ मैले यहाँनिर, हुन त प्रिन्सिपल सर यहीँ हुनुहुन्छ, उहाँले पढाइरहनु भएको छ, हिजो पनि उहाँले पढाइरहेका अशोक दर्जी आज काठमाडौँ आएका छन्, आफ्नै पैसामा भनौँ, कुनै फ्री अथवा त्यस्तो स्कलरसिप होइन। भोलिको दिनमा यस्तै खालका बालकहरू एक दुईवटा भेटियो भने कलेजले अथवा स्कुलले पढाउन रेडी हुन्छ कि नै के छ?
हामीले त अहिले पनि धेरैलाई पढाइरहेछौँ यस्तो, झन्डै 112 जना जति पढाइरहेछौँ हामीले यस्तो स्टुडेन्टहरू अहिले पनि स्कलरसिपमा।
अहिले पनि
एकजना अशोक दर्जीको कुरा मैले गरेकै छैन, यस्ता थुप्रैलाई चाहिँ शिक्षा दिने भन्ने कुरा मैले अघि पनि भने तपाईँहरूलाई, मोर्गन कलेज जो होचो छ उसलाई अग्लो बनाउन चाहन्छ, अग्लोको टाउको काट्न चाहँदैन। होचो भएको शिक्षा नपाएको मान्छेलाई शिक्षाको माध्यमबाट मोर्गन कलेजले बदल्न चाहन्छ संसारलाई। यो दत्तचित्त किसिमले लागिरहेको छ बदल्नका निम्ति। त्यो एउटै माध्यममा मान्छेलाई बदल्ने कुरा एजुकेसनको माध्यमबाट हो, त्यही कुरा मैले भन्न आएको छु।
हुन त सयौँ पढाइसकेको चिजमा मैले उहाँलाई प्रश्न फेरि गरेँ, यदि भुइँकटरलाई पढाइदिनुहोस् भन्ने प्रस्ताव आयो भने पक्कै रेडी हुनुहुन्छ?
त्यस्तो विचारमा सोच्न सकिन्छ।
सोच्नुहुनेछ। हुन्छ, यति चाहिँ क्लियर भइसकेको छ। अब म फेरि एकचोटि पूर्ण दाइसँग जान्छु। तपाईँ अशोक दर्जीको घर पनि तपाईँले नै रेडी बनाइदिनु, कसैको धेरै समय खटिनु भयो होइन, कतिले पैसा के गर्यो अरे, हिनामिना गर्यो अरे भन्छ, तर पनि एकुरेट त्यसको भनौँ न बजेटको कुराहरू क्लियर भएन। टङ्कजीले भन्नुभएको थियो किताब निकाल्छौँ, किताब घरमा रहनेछ भने त्यो पनि कता गयो होइन। र अनुमानित 30 लाख टोटल्ली खर्च र घरमा चाहिँ 25 लाख खर्च भयो, अरू कुरा 5 लाख भयो भने यति मोटामोटी मात्रै त्यो स्टेज कार्यक्रममा पनि गरिएको थियो। तपाईँ त त्यहाँको अध्यक्ष भएको नाताले निर्माण समितिको केही थाहा थियो होला नि, कतिमा घर बनाएको थियो, खास किन बाहिर आएन त्यो घर?
यो कुरो चाहिँ उहाँहरूले पटक पटक हामी पारदर्शी गर्छौँ, हामी सार्वजनिक गर्छौँ भन्नुभएकै हो। आर्थिक सम्बन्धीको पहिले पनि कुरा उठेकै हो। र आर्थिक सम्बन्धी त्यो घर फर्निचर बाहेक मेरो, किनभने मैले चाहिँ बिल्डिङ कन्स्ट्रक्सनसम्म गरेर झ्याल ढोकासम्म लगाइदिएँ, त्यतिसम्म मैले गर्दाखेरि 11 लाख समथिङ पुगेको थियो। त्यसमा टिन र रङ हो पछिको। त्यस पछाडि फर्निचरतिर उहाँहरूले कति के खर्च गर्नुभयो, टिनको पनि उहाँहरूले गर्नुभयो, के कति खर्च गर्नुभयो। त्यस पछाडि मैले मतर्फको लागेको खर्च रकमहरू हिसाब किताब उहाँहरूले बुझाइदिएँ। उहाँहरूले त्यस पछाडि के गर्नुभयो, कति गर्नुभयो, अझसम्म खै मलाई पनि थाहा छैन कि पारदर्शी यो भयो भन्ने पनि मलाई लाग्दैन र उहाँहरूले देखाउनु पनि भएको छैन जस्तो लाग्छ।
पक्कै पनि मिडियामा नयाँ कुरा मैले तपाईँले 11 लाखको हिसाब देखाइदिनु भयो, उहाँले टिन, कलर अनि फर्निचरलाई अरू बाँकी लगाउनु भयो।
हजुर,
यो कुरा टङ्कजीसँग पनि कुराकानी गर्छु, तपाईँले हिसाब क्लियर भइसकेको छ।
हजुर, ठिक छ।
अब भुइँकटरको कुराहरू अन्तिम अन्तिमतिर गरौँ। पहिला रोमाजीलाई पनि सामाजिक कार्यमा हिँडिरहनु भएको रहेछ अहिले, कता कता स्टेजहरूमा हामी पनि भेट्थ्यौँ पहिला पहिला होइन। अहिले कहिलेदेखि हिँड्न थाल्नुभयो अथवा कुन उद्देश्य लिएर हिँडिरहनु भएको छ उहाँहरूसँग?
होइन, त्यो हिँड्नेको चाहिँ होइन होइन।
हाम्रो प्रोग्राम भएपछि पुगेको छैनौँ, त्यो है।
अब जस्तै उहाँहरू आउँदै हुनुहुँदो रहेछ होइन।
हाम्रो उता प्रोग्राममा त्यहाँ केही भएन।
अनि भुइँकटरको लागि चाहिँ अब जस्तै प्रमोट गर्नलाई आऊ भन्नुभयो। मलाई चाहिँ एकदमै समाजसेवा गर्न मन लाग्छ होइन। समाजसेवा आफ्नो क्षमता, मसँग पैसा छैन होइन, तर मसँग जे छ त्यही अनुसारले चाहिँ म हेल्प गर्न चाहन्छु भनेर चाहिँ म दिपक दाईले भनेको कारणले चाहिँ म यहाँ आएको हो। मलाई उहाँहरूको काम एकदमै मनपर्छ होइन, एकदमै यस्तो काम गर्नलाई एकदमै मजा लाग्छ। त्यही भएर चाहिँ म आऊ भन्नुभयो, एकैचोटिमा ओके भनेर म यहाँ आएको। उहाँहरूको चाहिँ यो काम चाहिँ एकदम राम्रोसँग अगाडि बढोस् भन्न चाहन्छु।
Thank you so much तपाईँलाई। भुइँकटर भाइको पनि आवाज सुन्न पाए हुन्थ्यो भन्ने धेरैले भयो, अहिले त हँसाउनु भएको थियो धेरै नै। के भन्नुहुन्छ, केही बोल्नुहुन्छ? ल नाम भन्नुहोस् पहिला, आफूले पढेको स्कुलको नाम भन्नुहोस्।
हजुर नमस्ते,
नाम भनिदेऊ न,
मेरो नाम इस्माइल हिमाल हो।
स्कुलको नाम।
स्कुलको नाम बेथेल एजुकेसन एकाडेमी,
कति क्लासमा पढ्नु?
नर्सरी क्लासमा।
नर्सरीमा। अनि अशोक दर्जीको गीत आउँछ, गाउन आउँछ? आउँछ भने सुने, कति राम्रो गाउँछ अरे हो? हो, गाइदिनु नि त थोरै।
मन बिनाको धुन आउँछ
आउँदैन?
आउँछ आउँछ, गाइदेऊ गाइदेऊ, गाउँ गाउँ,
आउन आउन लागेको छ। ल
तर ल मन छिटो।
मनमिना थोरै गाइदेऊ। होइन, त्यो स्पिकर नजिक।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडिरहने हे चरी भन्, दुनियाँलाई निहाल्दै आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
Thank you.
हस्, त्यति भए पनि गाइदिनु भयो। उहाँले त आफूले मोडलिङ गरेको अशोक दर्जीको अर्को गीत थियो, उहाँ त अब कलाकार मोडलिङ गर्नु त्यस्तै भएर कमेन्ट नआएको होला। ओके, अन्तिममा दिपक सर केही भन्न चाहनुहुन्छ?
विशेष गरी आज मोर्गन इन्टरनेसनल कलेजले जो एउटा उदाहरणीय काम गरेको छ, पैसा ठुलो कुरा भएन। यहाँनिर एउटा भाइहरूले पानी बेचेर एउटा आफ्नो जीवनलाई सामाजिक क्षेत्रमा ढालेको, जो कलेजले यहाँको स्टुडेन्टलाई जुन एउटा सामाजिक क्षेत्रमा उत्तरदायित्व भूमिका गर्नुपर्छ भन्ने नलेज जुन दिएको छ, स्पेसली सर दिपेन्द्र सरलाई म भण्डारी सरलाई धन्यवाद दिन चाहन्छु। र भाइहरूले जो एउटा युवा उमेरमा, कलिलो उमेरमा 11-12 कक्षामा पढ्दा एउटा सामाजिक क्षेत्रमा आफ्नो उत्तरदायित्व राख्ने एउटा जमर्को गर्नुभएको छ, यो सराहनीय कामको लागि धन्यवाद दिन चाहन्छु। र विशेष गरी हामी आज पूर्णदाई हामी भाइ इस्माइल धिमालको घर निर्माणको लागि अभियानको रूपमा हामी लागेका छौँ। पैसाहरू पनि केही पैसा उठिराखेको छ, केही पैसा आउन बाँकी छ। त्यही सँगसँगै आज काठमाडौँमा केही दुईवटा तिनवटा कार्यक्रम पनि रहेको कारणले गर्दा हामी आएका छौँ। विशेष गरी त्यत्रो पैसा आर्थिक कलेक्सन छैन, तर उहाँहरूको माया प्रेम एउटा सद्भाव सम्मान जो जनाउनु भएको छ त्यो करोडौँ सम्पत्तिले पनि किन नसकिने कुराहरू हो जो दिनुभएको छ। अनि विशेष उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो कलेजले जो आज कार्यक्रम गरेर हामीलाई बोलाउने मौका, बोलाएर एउटा स्टेजमा केही कुरा राख्ने मौका दिनुभएको लागि स्पेसली चेयरम्यान सर र प्रिन्सिपल सर लगायत टोटली इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु।
अब चाहिँ के छ, अरू प्रोग्राम पनि छ भने?
यस पछाडि हाम्रो अर्को कार्यक्रम पनि छ। हामी बेलुकाको एउटा सम्मान कार्यक्रम, साँझको एउटा कार्यक्रम छ, हामी त्यतातिर पनि हामी जाने तयारीमा छौँ। र यहाँदेखि हामी फर्केर फेरि पूर्वमै केही कार्यक्रमहरू पनि हाम्रा हुनेछन्। र हामी निरन्तर असोजको पहिलो हप्तादेखि हामी घर निर्माण सुरु गर्छौँ। र आर्थिक पारदर्शी, टोटली आर्थिक हामीसँग जोसँग उठेको पैसा पनि अहिले के छ भन्दा चाहिँ अब धेरैजनाको नाममा पैसा आउन सक्छ, किनभने हिजो चिनजान परिचय भएको कारणले गर्दा चाहिँ मसँग आएको पैसा म आफै पनि स्माइल धिमाल इन्भल्भ भए पनि हाम्रो पूर्ण दाई किन हामीले आर्थिक चाहिँ एकजनाको हातमा किन राख्यौँ भन्दा चाहिँ के हुनेछ पारदर्शीको रूपमा, किन सबैसँग पैसा भयो भने कसले लेखाजोखा राख्ने भन्ने कारणले गर्दा जोसँग आएको पैसा पनि एउटा मार्फत उहाँलाई हामी जिम्मा गर्छौँ, जम्मालाई उहाँले पनि राख्ने होइन, त्यो चाहिँ हामी ब्याङ्किङ सिस्टम छ, यहाँ चेक सिस्टम हामीले कारोबार गरेर पारदर्शी रूपमा समाजमा उदाहरणीय काम गरौँ भनेर चाहिँ हामीले सल्लाह गरेर अगाडि बढिराखेका छौँ।
हुन्छ, समय दिनुभयो सबैजनालाई आफ्नो व्यस्तता बावजुद पनि thank you so much. र भोलिका दिनमा घर बन्दै गर्दा हामी पनि प्रत्यक्ष रिपोर्टिङ गर्न जान पाऊँ मिलेसम्म। Thank you so much सबैजना।
यहाँलाई धेरै धेरै यहाँलाई welcome छ प्रोग्राममा, सबैजना आउनुहुनेछ हाम्रो स्माइल धिमालको घर उद्घाटनमा र मोर्गन कलेजको सर चेयरम्यान सर पनि आउनुहुनेछ, प्रयास गर्नुहुनेछ भन्ने सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
हामी पनि एकदम प्रयास गर्नेछौँ।
Thank you so much.